परमेश्वरबाट जन्मेको जनलाई दुष्टले के गर्दैन? पढौँ त त्यो पद। शैतानले कहिले पनि हामीलाई त्यसै हात हाल्नु सक्दैन, हैन? 5 अध्याय, पहिलो यूहन्नाको पत्री 5 अध्यायमा लेखेको छ नि, हैन? परमेश्वरबाट जन्मेको जनलाई चाहिँ आज शैतानले छुन सक्दैन, हैन? पढौँ त, यहाँनिर भन्छ 19 पदलाई, हैन? अच्छा होइन, 18 पद पढौँ त।
हरेक जो परमेश्वरबाट जन्मेको छ उसले पाप गर्दैन भनी हामी जान्दछौँ, तर जो परमेश्वरबाट जन्मेको छ उसले आफूलाई जोगाइराख्छ र त्यस दुष्टले उसलाई छुँदैन।
शैतानले छुनु सक्दैन परमेश्वरको जनहरूलाई, तर त्यहाँनिर एउटा कन्डिसन राखेको छ, परमेश्वरबाट जो जन्मेको छ त्यसले पाप गर्दैन, उसले आफूलाई पापबाट बचाइराख्छ र उसलाई दुष्टले के गर्दैन, छुँदैन। शैतानले उसलाई कैदमा हाल्नु सक्दैन। तर जब हामीले गल्ती गर्छौँ, जब हामीले भुल गर्छौँ, जब हामीले पाप गर्छौँ, तब हामीले चाहिँ शैतानलाई अनुमति दिन्छौँ, अरे शैतान लु आइज, अब तैँले मेरो जिन्दगीमा राज गर, हैन? जबसम्म हामीले भुल गर्दैनौँ तब शैतानले कहिले पनि आज त्यो हिम्मत गर्दैन कि तपाईँलाई मलाई छुनु। शैतानलाई कहिले पनि आज त्यसले त्यस्तो दुस्साहस गर्दैन कि तपाईँलाई मलाई छुनको लागि। यद्यपि त्यो चाहिँ हाम्रो वरिपरि चाहिँ हुन्छ, किनभने यहाँनिर एउटा दृश्य छ प्रकाशित वाक्य किताबमा। यो वचनले चाहिँ के देखाउँछ भने शैतान चाहिँ हाम्रो वरिपरि चाहिँ छ, तर त्यसले छुनु चाहिँ सक्दैन है, त्यसलाई हामीले अनुमति नदिए। प्रकाशित वाक्य 12 अध्यायमा हेर्नुहोस् है, यहाँनिर प्रकाशित वाक्यको पुस्तक 12 अध्याय, तपाईँले कति पद पढ्नुहोस् भने नि, प्रकाशित वाक्यको पुस्तक 12 अध्यायको तपाईँले यहाँनिर 3 पद, अच्छा पहिला पढ्नुहोस् त।
अनि स्वर्गमा अर्को चिन्ह देखा पर्यो, अनि हेर, सातवटा टाउका र 10वटा सिङ, अनि त्यसका टाउकाहरूमाथि सातवटा मुकुट भएको एउटा ठुलो रातो अजिङ्गर, अनि त्यसको पुच्छरले आकाशका ताराहरूको तेस्रो भाग तान्यो र तिनलाई पृथ्वीमाथि फ्याँक्यो।
अनि अनि
अनि जन्मन साथ उसको बालकलाई निलिहाल्नलाई त्यो अजिङ्गर जन्म दिन लागेकी त्यस स्त्रीको सामु उभियो।
यो अजिङ्गर चाहिँ कसको सामु उभिएको छ? स्त्री। स्त्रीले चाहिँ प्रभुको मण्डलीले बताउँछ, सुन्नुभयो? स्त्रीले चाहिँ केलाई बताउँछ? प्रभुको मण्डलीलाई बताउँछ। यसकारण शैतान चाहिँ कसको अगाडि उभिएको छ? स्त्रीको अगाडि। शैतान चाहिँ परमेश्वरको लोकको आसपासमा चाहिँ उभिन्छ, तर त्यसले हामीलाई छुने त्यसको हिम्मत छैन, है? किन? हामी परमेश्वरको छोराछोरीहरू हौँ, त्यसले हामीलाई छुनु सक्दै सक्दैन। तर किन हामीलाई शैतानले छुन्छ भन्दाखेरि जब हामी त्यसलाई अनुमति दिन्छौँ पाप गरेर, अनि त्यसले हामीलाई पक्रेर त्यसले हामीलाई कैदमा लान्छ, होइन? कैदमा लान्छ। अनि बाइबलमा हामी देख्छौँ जब मान्छे पापबाट गिर्छ, शैतानको कैदमा परेपछि उसले कति आत्मिक कुराहरू बुझ्दैन। एउटा नक्सा हामी सेमसोनको घटनालाई देख्छौँ। सेमसोनलाई जब पलिस्तीहरूले पक्रेर बाँधेर लगे अनि उसको चाहिँ आँखा फुटाइदिएको छ, होइन? सेमसोनको आँखा फुटाइदिएको छ। जब विश्वासीहरू पनि पापमा गिर्छ, शैतानको कैदमा पर्छ, उसले आत्मिक कुराहरू देख्नै सक्दैन। कति बुझाउँदा बुझ्दै बुझ्दैन, किन उसको पहिला सबभन्दा फर्स्ट चाहिँ शैतानले हामीलाई जब कैदमा पार्छ तब हाम्रो आत्मिक आँखा चाहिँ फुटाइदिइहाल्छ। त्यस कारण हामी आत्मिक कुराहरू सबै कुराहरू हाम्रो लागि अँध्यारो देख्दै देख्दै हामीले स्वर्गीय कुरा पनि देख्दैनौँ, नरकको कुरा पनि देख्दैनौँ, परमेश्वरको कुरा पनि देख्दैनौँ। क्या हाम्रो लागि सबै कुराहरू आज अन्धकार भइहाल्छ हो। यस कारण विचार गर्नुहोस् त, एउटा पापमा जब विश्वासी लड्छन्, गिर्छन्, शैतानको कैदमा पर्छ, उसलाई कति आत्मिक कुराहरू भन्दा उसले देख्दै देख्दैन, किनभने उसको आँखा चाहिँ के भएको हुन्छ? अन्धा शैतानले पारेको हुन्छ। यसैले त्यस्ता कैदमा कसै गएको छ भनेदेखि एउटा घरको मान्छे जब कैदमा हुन्छ भने त्यो परिवारलाई सन्चो हुँदैन, साह्रै बिसन्चो भइरहेको हुन्छ। जबसम्म आज उसको फैसला भएर उनी जेलबाट मुक्त हुँदैन तबसम्म है आज त्यो परिवारलाई एउटा सन्चो हुँदैन, दुखी रहन्छ, दुखी रहन्छ। त्यस्तै अनुभव तपाईँ र मैले गर्नु। जब एउटा भाइ एउटा बहिनी प्रभुबाट पतित भएर टाढो जान्छ, उसको लागि हामीले त्यसरी नै दुःख मनाउनुपर्छ। हामी त्यत्तिकै साह्रो दुखित हुनुपर्छ अनि उसको लागि हामीले आँसुसहित परमेश्वरलाई पुकारा गर्नुपर्छ, हैन? हाम्रो घरको एउटा मान्छे त्यसरी गल्ती गरेर जेलमा जाँदैछ भने हामी चुप लागेर घरमा बसौँ र कुखुरा काटेर खाँदै हामी हुनसक्छ, कहाँ कहाँ हुन्छ हामी कुद्छौँ, भएको धन हामी खर्च गर्छौँ, भएको समय खर्च गर्छौँ, को कोलाई भेट्नुपर्ने, को कोलाई नमस्कार गर्नुपर्ने सबै हामी गर्छौँ। आज एउटा भाइ कैदमा छ, पापको कैदमा परेर आज शैतानले उसलाई आफ्नो बसमा पारेको छ भने अब हामी त सबै ठाउँ कुदिराख्नु पर्दैन। तर हाम्रो अपिल आज हामीले परमेश्वरलाई लगाएर, हे परमेश्वर, मेरो भाइ, मेरो बहिनी, मेरो दाजु, मेरो दिदी आज शैतानको कैदमा परेको छ, प्रभु तपाईँले जबसम्म छुटाउनुहुन्न म सन्चो हुँदिनँ, मलाई बिसन्चो भइबस्छ, म चैनसँग बस्नै सक्दिनँ, मेरो मनको आनन्द नै हराउँछ प्रभु, यस कारण के म यत्तिकै बिसन्चोमा बस्नु हो? यस कारण परमेश्वरले है मण्डलीले जब खुरन्तार परमेश्वरलाई यसरी प्रार्थना गर्छ भने, जब पत्रस कैदमा थियो, मण्डलीले प्रार्थना गरिरहेका थिए, पत्रसका सबै बन्धनहरू आज तोडिएको छ, होइन? ऊ जेलखानबाट उसले छुटकारा पाएर आएको छ। त्यस कारण आज तपाईँ र म पनि त्यसरी नै बिसन्चो भएर आज परमेश्वरको छोराछोरीको लागि हामी प्रभुसँग खुब प्रार्थना गर्नु, होइन? परमेश्वरको लागि आज हामी है आज ती परमेश्वरबाट टाढिएकाहरूका लागि, ती कैदमा गएकाहरूको लागि चाहिँ आज हामी है रुनुपर्छ। त्यस कारण यहाँनिर एउटा कुरा लेखेको छ, यर्मिया किताबमा लाउनुहोस् त है, जो मरिजान्छ उसको लागि तिमीहरूले बरु आँसु नबगाउनु, होइन? उनीहरूको लागि रुन आवश्यकता छैन नि, मरिजानेहरू त हामी एक दिन भेटिहाल्छौँ। तर जो चाहिँ कैदमा जान्छ उनीहरूको लागि चाहिँ आज तिमीहरू चाहिँ एकदम रुनु, आँसु विलाप गर्नु भनेको छ। यर्मियाको किताबमा आउनुहोस् त, यहाँनिर भन्छ हेर्नुहोस् है, किनभने मर्नेहरू परमेश्वरमा जो ख्रिस्टमा मर्छन् उनीहरूसँग त हाम्रो भेट्ने आशा हुन्छ, अनि मर्नेको लागि चाहिँ तर भन्छ यहाँनिर जो कैदमा जान्छ अरे होइन, उनीहरूको लागि चाहिँ आज तिमीहरूले है आज नरुनु भन्छ। यहाँ 22 अध्याय जो देश छोडेर जान्छ भन्छ क्या, 22 अध्याय यर्मियाको पुस्तक 10 पदलाई पढ्नुहोस् त लु।
मरेका निम्ति नरौ,
मरेको लागि नरुव,
न त त्यसका निम्ति बिलौना गर,
न उसको लागि बिलौना नै गर,
तर यहाँबाट जाने मानिसका निम्ति खुबै रौ,
तर यहाँबाट जतिजना गएको छ उसको लागि खुब रोऊ,
किनकि ऊ फेरि कहिले फर्केर आउने छैन,
ऊ कहिले फर्केर आउने छैन।
न त उसले आफू जन्मेको देश देख्न पाउनेछ।
यसकारण ती जानेहरूको लागि चाहिँ तिमीले आँसु बगाउनुपर्छ, तिमी रुनुपर्छ, होइन? कतिजना आज परमेश्वरको घरबाट जान्छ क्या, टाढो जान्छ उनीहरू, होइन? अभिलाषामा भएर जान्छ उनीहरू। यसकारण उनीहरूको लागि चाहिँ बाइबलले भन्छ हामी आँसु बगाउनुपर्छ जो प्रभुदेखि टाढो जान्छ। यो मरिगयो भने त मरि त उसको लागि किन रुने है? यसैले आज परमेश्वरको लोकहरूले चाहिँ हामीले एका दोस्रोको भार उठाउनु भन्ने कुरा चाहिँ त्यो हो। परमेश्वरको जनको लागि चाहिँ आज हामी त्यसरी नै बिसन्च भएर शत्रुले कतिलाई कैदमा आज पार्छ, यस कारण कसै कसैलाई याद गरेर है कैदमा पार्छ। त्यसैले आज हेर्नुहोस्, आज हामी तीजना यहाँ छौँ, भोलि फेरि तपाईँ र मेरो बिचमा पनि कसैलाई शत्रुले कैदमा पार्ला, होइन? पर्सि अर्कोलाई कैदमा पार्ला, निकोर्सी अर्कोलाई कैदमा पार्ला। शैतान त जहिले पनि स्त्रीको अगाडि उभिरहेको छ, कतिखेर मौका पाउँ र हामीलाई ख्याप्पै आज हामीलाई आज उसले चाहिँ के अरे फसाउँ भनेर। यसकारण आज हामीले परमेश्वरको जनहरूको लागि चाहिँ आज निरन्तर ती हामीबाट आज टाढो हुनेहरूको लागि चाहिँ प्रभुसँग आँसु बगाउँदै प्रार्थना गर्नुपर्छ।